यहाँलाई ग्लोबल फिनटेक फेस्टिभलमा स्वागत छ।
Thank you हजुर।
यहाँको छोटो परिचय र संस्थाको नाम भनिदिनुहोस् न।
म चाहिँ अहिले एनएमबी ब्याङ्कमा डिजिटल सेल्स हेरिरहेको छु, हाम्रो एनएमबी ब्याङ्क काठमाडौँ नेपालमा। हजुर, त्यही नै हो।
कति वर्षदेखि त्यहाँ काम गरिरहनु भएको छ डिजिटल डिपार्टमेन्टमा?
मैले चाहिँ अब भेरियस डिपार्टमेन्टमा काम गरिरहेको छु। अब पहिला म भेरियस रोलमा पनि थिएँ, ब्रान्च म्यानेजरदेखि विभिन्न रोलमा। अहिले चाहिँ मैले यो एनएमबी ब्याङ्कमा चाहिँ 2 वर्ष भयो डिजिटल ब्याङ्किङमा मैले गरिरहेको छु।
कतिको एक्साइटेड हुनुहुन्छ?
कुराहरू हेर्दाखेरि त I'm feeling very much excited. जस्तो भनौँ न, जुन रूपमा संसारै परिवर्तन भइरहेछ डिजिटल्ली भन्ने कुरा चाहिँ यहाँ यो जुन मान्छेको प्रवेश गरेको तरिका र यो जुन चाहिँ यहाँ यो छ र डिजिटल्ली कुराहरू अवेरनेसको कुराहरूले गर्दा पनि हामी चाहिँ सँगै हाम्रो नेबर यति भइसकेपछि त्यसको इम्प्याक्ट पक्कै पनि हामीलाई पर्छ र नेपालमा पनि पोजिटिभ भाइब ल्याउँछ भन्ने कुरामा चाहिँ मलाई अझै अझै बढी विश्वास भएको छ यसमा चाहिँ।
नेपालको डिजिटाइजेसन र यहाँको डिजिटाइजेसनमा कतिको फरक पाउनुभयो?
यस्तो छ, डिजिटाइजको केसमा आजको दिनमा हाम्रो नेपालमा पनि धेरै नै परिवर्तनहरू भइरहेको छ। खालि त्यो परिवर्तन गर्ने कुराहरू चाहिँ अलिकति एडभान्स रूपमा यहाँ छ भने हामी पनि त्यही मोडमा छौँ होइन। यहाँ जस्तै भनौँ, यहाँ आधारलाई मानेर, आधारलाई एउटा मेन थिम मानेर त्यो अनुसारले काम अगाडि बढेको छ भने हामी कहाँ पनि त्यो पूर्वाग्रह जुन चाहिँ प्लेटफर्महरू चाहिँ क्लियर भएर अगाडि बढ्ने क्रममा छ। त्यसले चाहिँ पक्कै पनि भविष्यमा आउने दिनमा चाहिँ हामी पनि यही वेमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई चाहिँ एउटा आत्मविश्वास छ र नेपालले पनि धेरै नै गरेको छ र अझै हामी गर्छौँ भन्ने पनि त्यसमा छ।
ब्याङ्किङ समाचार नेपालदेखि यहाँ आएर तपाईँहरूलाई कभर गरिरहेछ, के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद, यसरी आइदिनु भएको छ। यसरी आफ्नो देशमा आफ्नो नेपाली भाषामा यसरी कुरा गर्न पाउँदा एकदम गर्व महसुस भइरहेछ। त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो एनएमबी ब्याङ्कको तर्फबाट।
Thank you for your short interaction. फेरि हामी कनेक्ट हुनेछौँ।
हस्, thank you sir, thank you.